Hello everyone, as you can see in the title, म आज यो भिडियोमा सत्र झ्याल होमस्टेको मेरो एक्सपिरियन्स सेयर गर्न गइराखेको छु। So let's get started. तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ भने you can relate, कति बोर्ड भइन्छ सहर बजार, भिडभाड, बिजी लाइफ, कहिलेकाहीँ गाउँको हावापानी मिस गरिन्छ र गाउँले जीवन सम्झाउने काठमाडौँबाट नजिक एउटा one of the best getaway छ भारदेवमा सत्र झ्याल होमस्टे। इक्जाम्स र असाइनमेन्ट्सको टेन्सन सकिएपछि रिफ्रेस हुन हामी क्लासमेट्स भारदेव जाने डिसिजन गऱ्यौँ। 8 जना थियौँ टोटल। रिजर्भेसनको लागि सत्र झ्यालको फेसबुक पेजमा भएको नम्बरमा कन्ट्याक्ट गऱ्यौँ हामीले एक हप्ता अगाडि नै। ई सेवामा 2000 डिपोजिट गर्नुपर्छ रिजर्भेसन कन्फर्म गर्नको लागि। 8 जनाको लागि बुइगलको स्पेस बुक्ड भयो 8000 for a night with complimentary dinner and breakfast. तिनवटा स्कुटर र एउटा बाइकमा 8 जना निस्क्यौँ। सातो बाटोबाट दिउँसो 3 बजे स्टार्ट भयो हाम्रो जर्नी। बाटोको कुरा गर्ने हो भने थेचो एरियाबाट बाटो लगभग कच्ची नै छ। पानी परेको बेलामा हिलो, घाम लागेको बेलामा धुलो, यस्तै नै छ। लेले नपुग्दा बिचबिचमा अफ रोड पनि छ। अफ रोड नै भए पनि स्कुटर लान सकिन्छ, but ride very very carefully. हाम्रो पनि एउटा स्कुटर खाल्टोमा पल्टेको थियो बिच बाटोमै। बाटोमा बिचबिचमा रोक्दै, फोटो खिच्दै, पी ब्रेक लिँदै हामी बिस्तारै गयौँ। सत्र झ्याल पुग्दा 5 बज्यो। पुग्ने बित्तिकै खाजा मगायौँ। फर्स्ट इम्प्रेसन नै वाउ भएको थियो हाम्रो। पार्किङ गर्ने ठाउँ छ, खाजा त्यस्तै मिठो थियो। केही बेर रेस्ट गरेर ट्राउट फार्ममा गयौँ। आफैले माछा समाउन पाइन्छ। बेलुकाको लागि ट्राउट फिस लिएर आएपछि हामी आगो बाल्न रेडी भयौँ। त्यसपछि हाम्रो रमाइलो सुरु भयो। ट्राउट फिसको साथमा लोकल रक्सी खाँदै, नाच्दै गाउँदै टाइम बितेको त पत्तै पाइएन। डिनरको बेला भयो। डिनर पनि असाध्यै मिठो थियो। मैले त खाना थपेर पनि खाएको थिएँ। डिनर पछि पनि 12 बजेसम्म रमाइलो गर्दै बस्यौँ हामी फायर प्लेसमा।
आँसु झरे म पुछिदिउँला, आकाशको तारा सबै टिपेर ल्याइदिउँला। तिमी भने उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने सकेसम्म बुइगल बुक गर्नुहोला। यस्तो आनन्द लाग्यो सुत्दा पनि। पहिला पहिलाको गाउँको बुइगल याद आयो। बुइगल पनि कस्तो ब्युटिफुल्ली म्यानेज गरिएको छ सुत्नलाई। You will be impressed for sure. भोलिपल्ट बिहान उठेर भारदेव गाउँ घुम्नलाई निस्क्यौँ। मर्निङ वाकबाट फर्केपछि ब्रेकफास्ट गऱ्यौँ अनि फोटोहरू खिच्न थाल्यौँ to collect our awesome memory. त्यहाँको दाई यति मजाको हुनुहुन्छ नि, हाम्रो ग्रुप फोटो सब उहाँले नै खिचिदिनु भएको हो।
हाम्रो total bill including snacks, drinks 12,000 आएको थियो। पर पर्सन एप्रोक्सिमेटली 1500 मात्र खर्च भयो यो होमस्टेमा। काठमाडौँबाट यति नजिक, यति सस्तोमा भिलेज होमस्टे एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने 17 झ्याल जान सक्नुहुन्छ। You would definitely enjoy this stay.